कविता राख्ने आँट गर्दैछु। वरिष्ठ साहित्यकार भन्नुहुँदै थियो उद्घोषक महोदयले, त्यति वरिष्ठ होइन, म भर्खर यो कविताहरू लेख्न सिक्दैछु। बाघचाल। म सानै छँदा कहिले सिकुवामा बसेर, कहिले आँगनको डिलमा, कहिले खुट्टे पिरा ओछ्याएर, कहिले टुक्रुक टुक्रुक बसेर मेरा पापा र कोपाहरू खेल्ने गर्थे बाघचाल। म सानै छँदा कहिले सिकुवामा बसेर, कहिले आँगनको डिलमा खुट्टे पिरा ओछ्याएर, कहिले टुक्रुक्क टुक्रुक्क बसेर मेरा पापा र कोपाहरू खेल्ने गर्थे बाघचाल। कहिले भुइँमा काठको चोइटाले, कहिले भुइँमा काठको चोइटाले, कहिले ढुङ्गामा कोइलाले कोरेर, रुमाले कोठाभित्र उस्तै साना साना कोठाहरू कोरेर खेल्थे खेलाउँथे बाख्रा र बाघहरूको खेल। खेल्थे खेलाउँथे बाघ र बाख्राहरूको खेल हो। पापा र कोपाहरू यसरी खेलिरहन्थे बाघचाल। साना साना ढुङ्गाहरूको हुन्थे चारवटा बलवान बाघ। साना साना ढुङ्गाहरूको हुन्थे चारवटा बलवान बाघ, अनि हुन्थे मकैका साना साना दानाहरूको 20वटा निरीह बाख्राहरू। बाघ र बाख्राहरू, बाघ र बाख्राहरू यता र उता, उता र यता गरिरहन्थे अनि खेलिरहन्थे बाँच्ने र बचाउने खेल बाघचालमा। कति रमाइलो हुन्छ नि, कति रमाइलो हुन्छ नि पर बसेर अरूकै खेल हेर्न। कति रमाइलो हुन्छ नि पर बसेर अरूकै खेल हेर्न। म हेरिरहन्थेँ, पापा कोपाहरू खेलिरहन्थे, खेलाइरहन्थे बाघ र बाख्राहरू बाघचालमा। कहिले कहिले पापाको बाघ, कहिले बाख्रा, कहिले कहिले पापाको बाघ र कहिले बाख्रा, कहिले कोपाको बाघ, कहिले बाख्रा। बाघ र बाख्राका गोटीहरूसित, बाघ र बाख्राका गोटीहरूसित वल्लो कोठा र पल्लो कोठा गरिरहन्थे, वल्लो कोठा र पल्लो कोठा गरिरहन्थे पापा र कोपाका दिमागी जाल। जसले जाल बुन्न सक्यो जित उसैको। कहिले निरीह बाख्राहरू लड्थे एक एक गर्दै बाघहरू अघि, कहिले निरीह बाख्राहरू लड्थे एक एक गर्दै बाघहरू अघि, कहिले बलवान बाघहरू पनि, कहिले बलवान बाघहरू पर्थे निरीह बाख्राहरूको थुनामा। फरक त समय र चालको हुँदो रहेछ बाँच्ने र बचाउने खेलमा। अहिले आफ्नै जिन्दगी मलाई बाघचाल जस्तै लाग्न थालेको छ। कहिले आफैलाई मकैको दाना बनाउँछु, कहिले फेरि आफै ढुङ्गाको गोटी सम्झन्छु। पापा कोपाको खेलमा एकको हार हुन्थ्यो, एकको हुन्थ्यो जित। पापा र कोपाको खेलमा एकको हार हुन्थ्यो, एकको हुन्थ्यो जित। म कहिले हार्छु, कहिले आफै जित्छु। हार र जितहरूमाझ, हार र जितहरूमाझ पापा र कोपाहरूको खेल जस्तै चालिरहेछु, सारिरहेछु आफैलाई बाघचालका गोटी सरह। एकदेखि अर्को, अर्कोदेखि फेरि अर्को, एकदेखि अर्को, अर्कोदेखि फेरि अर्को, अनि खेलिरहेछु हरेक दिन यहाँ बाँच्ने र बचाउने खेल। खेलिरहेछु हरेक दिन यहाँ बाँच्ने र बचाउने खेल जिन्दगीको। धन्यवाद।